नेपाली जनको बोली बोल्दै शब्द र अर्थमा, नेपाली मनको ढोका खोल्दै अनन्त भावमा, भाषा संस्कृतिका साथै गर्दै जातीय गौरव, आयो छन्द अलङ्कार छर्दै साहित्य सौरभ, आयो छन्द अलङ्कार छर्दै साहित्य सौरभ।
नमस्कार। कार्यक्रम छन्द अलङ्कारको नवौं श्रृङ्खला लिएर अमेरिकाबाट म टिका रिजाल स्टुडियोमा उपस्थित भएकी छु। मलाई प्रविधिमा साथ दिइरहनु भएको छ अमेरिकाको टेक्सासबाट लक्ष्मण कडारियाले। सम्प्रेषित कविता वाचनमा साथ दिइरहनु भएको छ नेपालबाट साहित्यकार डाक्टर देवी नेपाल, बालकवि प्रविज्ञा नेपाल, अमेरिकाबाट कवि शान्ति पौड्याल र कवि दुर्गा रिजाल। दर्शकहरू, संसारभरिका अन्य थुप्रै कविहरूबाट सम्प्रेषित कविताहरूले सदा चाहिँ यस श्रृङ्खलामा पनि उचित स्थान पाएका छन्। कार्यक्रम छन्द अलङ्कार हरेक महिना अनलाइनमा प्रसारण हुने गर्दछ। संसारभरिबाट विभिन्न अनलाइन मिडियाहरूले छन्द अलङ्कारलाई अनलाइन र अन एयरमा प्रकाशन गर्ने गरेका छन्। कार्यक्रम छन्द अलङ्कारलाई नियमित प्रकाशन गरिदिएकोमा BRT Nepal, DC Nepal, US Nepal, White Himal TV, Radio Himalaya लगायतका सम्पूर्ण मिडियाहरूप्रति हामी आभारी छौँ। छन्द अलङ्कारको श्रृङ्खला 8 को पहिलो प्रस्तुति अन्तर्गत नेपालको इलामका कवि एको घिमिरेले सम्प्रेषण गर्नुभएको प्रश्न शीर्षकको कविता सञ्चालनका क्रममा बसन्त तिलकका छन्द भनिनुपर्नेमा अन्यथा भएकोमा हामी क्षमा याचना गर्दछौँ। छन्दमा लेखिएका कविताहरू र बहरका गजलहरूको कार्यक्रम छन्द अलङ्कारको यो नयाँ बसाइमा अब भने कविता हेर्ने र सुन्ने पालो भएको छ। आउनुहोस्, यस श्रृङ्खलाको पहिलो कोसेली काठमाडौँ नेपालका कवि जनार्दन अधिकारीले सम्प्रेषण गर्नुभएको वास्तविकता शीर्षकको कविता स्वीकार्नुहोस् सहकर्मी कवि दुर्गा रिजालको मृदुल वाचनमा।
बल्दो र पचफेदमा धिप धिपे टुप्पो कसौडी धसे, पाक्ने भो अब जाउलो अनि कुरे हेर्दै तमासा बसे। भान्सेले अब पाक्छ लौ बस भने मानेर तिनका कुरा, के को पाक्नु झनै भएछ कचिलो बुझ्दैन गाँठी कुरा। खै के को फल खस्छ रे जमिनमा भन्दै पछाडि कुद्यौँ, झर्ला त्यो अनि खाउला पनि भनी व्यर्थै नबुझी जुध्यौँ। न्यानोको महसुस हुन्छ क्षणमै बढ्नेछ जाडो अझै, पार्दै त्यो सुरुवाल के रहरले छाड्दैछ मुत्रै सधैँ। लौराको पनि काम दिन्छ भनी लौ साच्दै गयौँ पुच्छर, केही काम कतै दिएन कहिले के काम त्यो बाँदर। बेलैको फल पाक्छ त्यो रुखभरि कौवा हुँदो के खुसी, यस्तै हालत भो छ देशभरका जनता सबै बेखुसी। छाला मात्र भएछ बाघ सरी त्यो बुद्धि बिराला भए, काउलाई नाच्छु भनेर भन्छ मुखले चिप्ले तलै पो गए। यसले गर्छ कि लौ भनी चुनिरहे धेरै नयाँ नाइके, ड्याङै मात्र छ भित्र स्वाद उही नै उस्तै मुला रोपिए। बाटो हग्न हुँदैन भन्छ अगुवा आफै छ हग्दै लुकी, शान्ति कायमका गीता जपिरहे चौतर्फी आगो फुकी। व्यक्तिभित्र छ ठाउँ भिन्न रहला उस्तै लुछा चुडियो, मात्रै बोतल साटिएछ मदिरा उस्तै छ है गुडको। बाह्रै मास गरे प्रयत्न पनि त्यो ढुङ्ग्रो बिचै पुच्छर, ढुङ्गो बाँगिन गो भएन सिधा उस्तै छ त्यो पुच्छर। नेता मात्र छ फाइदा लिइरहे जस्तै बने कानुन, जोगी कान छ काटिए सरी भए उस्तै गरे चिन्तन। हस्त, धन्यवाद।
अहिले भर्खरै तपाईले हेर्नु सुन्नुभएको शार्दूल विक्रीडित छन्दमा रचिएको कविता हाल नेपालको राजधानीमा बस्नुहुने कवि जनार्दन अधिकारीले सम्प्रेषण गर्नुभएको थियो। यसलाई वाचन गर्दै हुनुहुन्थ्यो हाम्रा सहकर्मी कवि दुर्गा रिजाल। कविता पठाइदिनु भएकोमा कवि अधिकारीप्रति हामी आभार व्यक्त गर्दछौँ। कविता समय समयमा पठाउँदै गर्नुहोला। दर्शक श्रोता, तपाईँ अहिले कार्यक्रम छन्द अलङ्कारको नवौं श्रृङ्खला हेर्दै सुन्दै हुनुहुन्छ। भारतको राजधानी दिल्लीबाट हाम्रा सहकर्मी कवि दिपेन्द्र उपाध्यायको रचना, वाचन र छायाङ्कनमा रहेको भानुभक्त शीर्षकको कविता अबको क्रममा प्रस्तुत छ, स्वीकार्नुहोस्।
लामा लामा दुवै कान अग्लो निधार छोपिने, भोटो र सुरुवालैमा बिर्के टोपी सुहाउने, भोटो र सुरुवालैमा बिर्के टोपी सुहाउने। नेपाली काव्यधाराका भानु हुन् पहिला कवि, नेपाली मनमा सारा प्रिय भो कविको छवि, नेपाली मनमा सारा प्रिय भो कविको छवि। ज्ञानीका घरमा बस्ने मुसा ज्ञानी भएसरी, भानुमा बाबु बाजेको पर्यो प्रभाव बेसरी, भानुमा बाबु बाजेको पर्यो प्रभाव बेसरी। घाँसीको हुन्छ संकल्प घाँसी कुवा खनाउँछन्, खोल्दछन् भानुले आँखा रामायण बनाउँछन्, खोल्दछन् भानुले आँखा रामायण बनाउँछन्। रामायण वधु शिक्षा प्रश्नोत्तर अझै अरू, रामगीता तथा थुप्रै रचे झन् कविताहरू, रामगीता तथा थुप्रै रचे झन् कविताहरू। लोकभाषा बनेको छ कवितामै रहे पनि, रामका भक्त हुन् भानु, भानु भक्त भने पनि, रामका भक्त हुन् भानु, भानु भक्त भने पनि। भिन्न भिन्न थियो भाषा बोलिन्थे भाषिका जब, नेपाली सबको साझा बन्यो राष्ट्रिय गौरव, नेपाली सबको साझा बन्यो राष्ट्रिय गौरव। साहित्याकाशका भानु, भानु झैँ भानु चम्किए, भानुले मोती चम्कन्छ मोतीले भानु चम्किए, भानुले मोती चम्कन्छ मोतीले भानु चम्किए, भानुले मोती चम्कन्छ मोतीले भानु चम्किए। धन्यवाद।
अनुष्टुप छन्दमा रचिएको उक्त कविता दिल्ली स्थित हाम्रा भारत प्रतिनिधि दिपेन्द्र उपाध्यायले उहाँकै रचना र आवाजमा प्रस्तुत गर्नुभएको थियो। अबको क्रममा नेपालको इलामबाट कवि सोम निरौलाले सम्प्रेषण गर्नुभएको आषाढ शीर्षकको कविता हाम्रा सहकर्मी शान्ति पौडेलले वाचन गर्दै हुनुहुन्छ, यसलाई पनि स्वीकार्नुहोस्।
ओडी बादल मस्त छन् सगरमा तारा निदाए अब, ऐरी मेघ निशान लाउँछ धुलो मैलो हरायो सब। बङ्गाली कुहिरो पस्यो विरहको बोकेर गीताञ्जली, पढ्छे बादलले र आँसु उसका खस्छन् उँधो भलभली। भोको छैन कुनै प्यास जगमा सन्तुष्ट प्राणीहरू, आनन्दी दुनियाँ सुनिन्न वनमा अक्रान्त बाणीहरू। निस्के गोरु हली किसान पसिना दानाहरू रोप्नु छ, खोस्री खेत गरा गरा मडिकाका पानाहरू खोप्नु छ। वर्षाले तन भिज्दछ खेल्दछ हिलो आहा निरोगी उही, छैनन् आश निराश लोभ उसमा निष्काम योगी उही। गुम्बा मन्दिर जानु पो किन पर्यो संसार पाल्ने उही, मैलो घाँघरा आँगको शरम के धरती बेला यो श्रमको हली कृषकको बर्सातको मेघको, खोसुन मङ्सिर छैन किन्तु रिसती साहु जमिनदारको। पैँचोको सहयोगको रहरको कर्तव्यको हर्षको, धरती पुत्र किसानकै खटनमा यही मास हो वर्षको। धरती पुत्र किसानका खटनमा यही मास हो वर्षको, यही मास हो वर्षको। हस्त, धन्यवाद।
नेपालको इलामबाट कवि सोम निरौलाले सम्प्रेषण गर्नुभएको असार शीर्षकको कविता यहाँले भर्खरै हेर्नु सुन्नुभयो। शार्दूल विक्रीडित छन्दमा रचना गरिएको उक्त कविता वाचन गर्दै हुनुहुन्थ्यो हाम्रा सहकर्मी शान्ति पौड्याल। उक्त मार्मिक कविता छन्द अलङ्कारलाई भनी सम्प्रेषण गरिदिनु भएकोमा कवि निरौलालाई धेरै धेरै धन्यवाद। कविता पठाउँदै गर्नुहोला। श्रोता तथा दर्शकवृन्द, तपाईँ अहिले कार्यक्रम छन्द अलङ्कारको नवौं श्रृङ्खला सुन्दै हेर्दै हुनुहुन्छ र म टीका साथ दिइरहेकी छु। नेपाल, भारत र अमेरिकामा एकैसाथ उत्पादन भइरहेको कार्यक्रम छन्द अलङ्कारमा अब भने छन्द प्रशिक्षण खण्ड प्रस्तुत गर्ने पालो भएको छ। हाम्रा सहकर्मी कवि गजलकार ज्ञानु विद्रोहीको छायाङ्कनमा नेपालको राजधानी काठमाडौँमा छायाङ्कन गरिएको छन्द प्रशिक्षण खण्ड प्रस्तुत गर्दै हुनुहुन्छ साहित्यकार डाक्टर देवी नेपाल। यसलाई पनि स्वीकार्नुहोस्।
नमस्कार। कार्यक्रम छन्द अलङ्कारको यो छन्द प्रशिक्षण श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। हामीले यसभन्दा अगाडिका श्रृङ्खलाहरूमा कविताको सैद्धान्तिक जानकारीसँगै लोक छन्दका बारेमा केही कुराहरू सिकिसकेका छौँ भने शास्त्रीय छन्दमा प्रवेश गर्नका लागि आवश्यक पर्ने ह्रस्व दीर्घका नियमहरूदेखि लिएर आचार्य पिङ्गलले निर्माण गरेका छन्द सूत्रका लागि केही सैद्धान्तिक जानकारीसहित गणहरूको निर्धारण पनि गरिसकेका छौँ। आजको श्रृङ्खलाबाट म यहाँहरूलाई शास्त्रीय छन्दमा प्रवेश गराउने अनुमति चाहन्छु। सबैभन्दा पहिला शास्त्रीय छन्दको एउटै गणबाट निर्माण हुने भुजङ्ग प्रयात छन्दबाट आजको कार्यक्रम थालनी गर्ने अनुमति चाहन्छु। हामी शास्त्रीय छन्दको थालनी गर्दैछौँ। यसका लागि सबैभन्दा पहिला हामीले पूर्व निर्धारण गरेका गणहरूमध्येको पहिलो गण यगण थियो, जसलाई हामीले य माताबाट ह्रस्व दीर्घ दीर्घ गरी पहिचान गरेका थियौँ। यसैलाई लगातार चारवटा गणमा लिएर जाने बित्तिकै भुजङ्ग प्रयात छन्द बन्दछ। अथवा यमाता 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 यमाता, यो लय नै भुजङ्ग प्रयात छन्दको लय हो। हामीले अगाडि गण निर्धारण गरेका बेलामा यगणबाट बनेका शब्दहरूको खोजी गरेका थिएनौँ, खालि एउटा शब्द मलाई त्यहाँ लेखेका थियौँ। त्यस्तै त्यस्तै शब्दहरू अब म श्रोताहरू दर्शकहरूबाट लिन चाहन्छु। यसरी नै भर्दै जाउँ, कस्तो संरचना बन्दो रहेछ। हामीले सुरुमा एउटा शब्द लेखेका थियौँ मलाई। कविता लेखनको थालनीमा पहिला शब्दमा खेल्ने, शब्दमा खेल्दै खेल्दै जाने, पछि आफै त्यसले अर्थ खोज्दै जान्छ। मलाई त्यस्तै त्यस्तै शब्द दिँदै जानुहोस् त तपाईँहरू। मलाई जस्तै अर्को शब्द हुन सक्छ हिमाली। अहिले हामी अर्थतिर नजाउँ, खालि शब्दमा मात्रै जाउँ। त्यस्तै हिमाली जस्तै अर्को शब्द पहाडी पनि त हुन सक्छ नि, पहाडी। यस्तै सुरुमा ह्रस्व भएको पछि दीर्घ भएको कुनै शब्द अर्को दिनुहोस्। ल गुनासो, यहाँ कुनै अर्थको तालमेल छैन यसमा। अब यस्तै शब्दहरू क्रमशः क्रमशः दिँदै दिँदै जानुहोस्। हरायो अथवा कहानी अथवा बिरालो अथवा यस्तै अनौठो। खालि अहिले हामी शब्दमा मात्रै खेल्न सिक्दैछौँ, अलिक फरक खालका शब्द खोजौँ। ल इसारा, गरेको। यस्तै यस्तै शब्दहरू अरू पनि खोज्दै जाउँ। ल, सुनौलो, भिखारी, तिमीले बुझेनौ, भिजेको सिरानी। अब यहाँ हेरौँ, हामीले खालि 16वटा शब्द मात्रै यहाँ राखेका छौँ। अब यिनीहरूको अर्थ त केही पनि छैन यहाँ, खालि यसलाई लय मात्रै दिन सकिन्छ। अब यसलाई पढ्दा यसरी पढ्न सकिन्छ, मलाई हिमाली पहाडी गुनासो, हरायो कहानी बिरालो अनौठो, इसारा गरेको सुनौलो भिखारी, तिमीले बुझेनौ भिजेको सिरानी। अब यस्तो अवस्थामा कुनै अर्थ छैन, यसको अर्थको तालमेल केही पनि छैन यसको, तर पनि यहाँबाट लय त निर्माण भयो। पहिलो चरणमा हामीले कविता लेख्न थाल्दाखेरि शब्दमा मात्रै खेल्दै जाने हो। अब यसलाई कविताको चरणमा पुग्नका लागि तीन चरण पुरा गर्नुपर्छ। पहिलो चरण यो शब्दको चरण हो। अब दोस्रो चरणमा अर्थको चरणमा जानुपर्छ अनि तेस्रो चरणमा भावको चरणमा जानुपर्छ। तर पहिलो चरणमा यति गर्ने बित्तिकै सामान्य सिकारुले चाहिँ कविता पुरा भयो भन्ने जस्तो सम्झिएको हुन्छ। मानिलिउँ यसलाई लयमा पढ्दा यमाता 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 यमाता, मलाई हिमाली पहाडी गुनासो, हरायो कहानी बिरालो अनौठो, इसारा गरेको सुनौलो भिखारी, तिमीले बुझेनौ भिजेको सिरानी। यति भन्दा पनि केही केही चाहिँ आए जस्तो हुन्छ, तर यो खालि शब्द मात्रै हामीले गणमा भरेका छौँ। अब म यिनै कुरालाई राख्दाखेरि अर्थको तहमा कसरी जान सकिन्छ यो कुरा प्रस्तुत गर्छु। यो शब्दको संयोजन भयो भने अबको तहमा अर्थको संयोजन। हामीले शब्दको तहमा लेखेका यिनै हरफहरूलाई अब अर्थको तहमा लिएर जाँदा तिनीहरूलाई यसरी बनाउन सकिन्छ। अघिको मलाईबाटै सुरु गरौँ। मलाई, मलाई, पहाडी, हिमाली, उषामा। अब यहाँ अर्थको तह मिल्दै मिल्दै आएको छ। अब यसलाई सँगै तलतिर झारौँ। पुर्याऊ, मधेसी, सुनौलो, कलामा। अघिको जस्तो सन्तुलनै नमिलेको अवस्था यसमा छैन। अघिको भन्दा अलिकति सन्तुलन मिल्न थालेको छ। मलाई पहाडी हिमाली उषामा, पुर्याऊ मधेसी सुनौलो कलामा। यहाँ थोरै अघिको भन्दा सन्तुलित रूप आएको छ। अब अघि थियो इसारा शब्द थियो, यहाँनिर इसारा गरेको बुझेनौ तिमीले, अर्थ मिल्दै मिल्दै आयो, अर्थसम्म चाहिँ मिल्दै मिल्दै आयो। अनि अब यसैबाट तलतिर अर्थकै तहमा यसलाई पनि टुङ्ग्याइदिउँ। यहाँ भिखारी, तल्लो लाइनमा अघि भिखारी थियो, भिखारी कहानी सुनेनन् कसैले। अब यहाँ हेरौँ, अघिको भन्दा अलिकति एक चरण माथि गयो। अघि शब्द र अर्थको कुनै पनि किसिमको तालमेल थिएन, तर अहिले शब्द र अर्थको तालमेलसम्म भयो। मलाई पहाडी हिमाली उषामा पुर्याऊ मधेसी सुनौलो कलामा, इसारा गरेको बुझेनौ तिमीले, भिखारी कहानी सुनेनन् कसैले। अलिअलि अब अर्थको तहसम्म गयो। थालनीमा कविता लेख्न थाल्ने मान्छेहरूले यति हुँदाखेरि कविता बनेको महसुस गर्छन्, किनभने यहाँ कुनै पनि गण विचलन पनि भएको छैन, खुट्टा काटेर मिलाउनु पर्ने पनि भएको छैन, निपात हाल्नुपर्ने पनि अवस्था छैन, रसोलाई दीर्घ दीर्घलाई रसो पार्नुपर्ने अवस्था पनि छैन। सिँगा सिँगै शब्दहरू राखेर पनि अर्थको तालमेल मिलिरहेको छ। त्यसैले यो अर्थको कविता हो, तर अझै पनि यो कविता बनिसकेको छैन। अब हामी तेस्रो चरणमा भाव निर्माण गर्छौँ अनि मात्रै कविता बन्छ। हामीले भुजङ्ग प्रयात छन्दमा शब्दको कविता र अर्थको कविता लेखिसकेका छौँ। अब तिनै शब्दहरूलाई अगाडि पछाडि पार्दाखेरि त्यहाँबाट एक किसिमको सुन्दर भाव सिर्जना हुन्छ। जस्तै तिनै कुरालाई यसरी लेख्न सकिन्छ। म डुब्दैछु अहिले। यसमा टुक्र्याउन पनि सिक्दैछौँ हामी। अघि सिँगा शब्द थिए भने यहाँनिर म डुब्दैछु अहिले, अनि यतापट्टि हिमाली कलामा, म डुब्दैछु अहिले हिमाली कलामा, अनि पहाडी मधेसी सबै ती गलामा। अब यहाँ हेरौँ, म डुब्दैछु अहिले हिमाली कलामा, पहाडी मधेसी सबै ती गलामा। अघिको भन्दा अलि भित्र प्रवेश गर्न थाल्यो। अब कवि बोल्न थाल्यो। अघि कविको आँखा बोल्दै थियो, अब कविको मन बोल्न थाल्यो। यसपछि अघि हामीले कहानीका कुरा, सुनौलो कहानी, सुनौला बिहानीका कुराहरू गर्यौँ। अब तिनीहरूलाई तलतिर कसरी भर्न सकिन्छ त? म लेख्नेछु नौलो। यहाँ पनि टुक्र्याउँदै गयो, तिनटा अक्षरको मात्रै शब्द राखिएन। म लेख्नेछु नौलो कलाको कहानी। ल, कलाको कहानी, म लेख्नेछु नौलो कलाको कहानी। यति गरिसकेपछि के हुन्छ त भन्दा, र झुल्कन्छ, र झुल्कन्छ, यो छ यताको आइसक्यो, धरती सिँगार्ने बिहानी। अब हेरौँ, अघिको पहिलो चरणमा कहाँदेखि कहाँसम्मका शब्दहरू थिए? पहाडी, हिमाली अनि गुनासो, यस्तो शब्दहरू थिए। अब यहाँ अहिले सन्तुलन मिल्दै आएको छ। म डुब्दैछु अहिले हिमाली कलामा, पहाडी मधेसी सबै ती गलामा, म लेख्ने छु नौलो कलाको कहानी, र झुल्कन्छ धरती सिँगार्ने बिहानी। अब यहाँनिर भावको एउटा गम्भीर अवस्थामा हामी पुग्यौँ, किनभने यो हिमाली कलामा डुब्ने कुरा कविको मन बोलेको हो, मधेसी र पहाडी गलाहरूमा छिर्ने कुरा कविको मन बोलेको हो, कलाको कहानी लेख्ने कुरा, त्यो अमूर्ततालाई मूर्त रूपमा ल्याउने कुरा पनि कविको अन्तश्चेतना बोलेको हो भने त्यतिखेर यो सुन्दर बिहानी झुल्किन्छ सिङ्गो धरतीलाई सिँगार्ने बिहानी झुल्किन्छ। यो आशावादी चेतनामा गएर कविता टुङ्गिएको छ। यसरी शब्दलाई भावको तहसम्म लगेर हामी छन्दलाई अन्त्य गर्न सक्छौँ। त्यसैले छन्दमा शब्द भर्दा मात्रै श्लोक बन्छ, त्यो श्लोक छन्द कविता होइन। छन्दमा अर्थको तालमेल मिलाउँदा मात्रै पनि हुँदैन, जबसम्म सत्य सूक्तिमा रूपान्तरण हुँदैन तबसम्म छन्द कविता कविता बन्दैन। त्यसैले कवितालाई, छन्द कवितालाई श्लोकभन्दा माथि उठाएर सूक्तिपूर्ण बनाउनुपर्छ भन्ने मलाई लाग्छ। भुजङ्ग प्रयात छन्द शास्त्रीय छन्दहरूमा सजिलो छन्दका रूपमा मानिन्छ, किनभने यसमा चारवटा यगण क्रमशः आउने गर्दछन्। यसको लक्षण यस्तो हुन्छ। य चारै भएमा भुजङ्ग प्रयात, छ आए बिसाउँ खुलो शान्त भाव। यसमा पनि लक्षणभित्र पनि गण मिलेको छ। य चारै ह्रस्व दीर्घ दीर्घ भएमा भुजङ्ग प्रयात, छ आए बिसाउँ खुलो शान्त भाव। यसमा विश्रामको पनि सङ्केत गरिएको छ र भावको पनि सङ्केत गरिएको छ। भुजङ्ग प्रयात छन्द 6 अक्षरमा यसको विश्राम हुन्छ र शान्त भावको कविता भुजङ्ग प्रयात छन्दमा बढी सुहाउँछ। यो कुरालाई लक्षणले पनि सङ्केत गरेको छ। यचारै भएमा भुजङ्ग प्रयात, छ आए बिसाउँ खुलो शान्त भाव। अब यसमा शब्दहरू राख्दै राख्दै गएर एउटा सुन्दर सिर्जना गर्न सकिन्छ। यसैलाई फेरि अर्को लयमा पनि वाचन गर्न सकिन्छ। जस्तै, म डुब्दैछु अहिले हिमाली कलामा, पहाडी मधेसी सबै ती गलामा, म लेख्ने छु नौलो कलाको कहानी, र झुल्कन्छ धरती सिँगार्ने बिहानी, र झुल्कन्छ धरती सिँगार्ने बिहानी। भुजङ्ग प्रयात छन्दमा गजल पनि लेख्न सकिन्छ। उर्दू फारसीमा यस छन्दलाई बहरे मुतकारिब मुसम्मन सालिम भनिन्छ र फौलुन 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 चारवटा रुक्न हुँदाखेरि यो बहर बन्छ। त्यसमा लेखिएको गजल अथवा गजल शैलीमा कवितालाई वाचन गर्दाखेरि यसरी गर्न सकिन्छ। म डुब्दैछु अहिले हिमाली कलामा, पहाडी मधेसी सबै ती गलामा, म लेख्ने छु नौलो कलाको कहानी, र झुल्कन्छ धरती सिँगार्ने बिहानी, र झुल्कन्छ धरती सिँगार्ने बिहानी। यी छन्दलाई यसरी पनि गाउन सकिन्छ। म डुब्दैछु अहिले हिमाली कलामा, पहाडी मधेसी सबै ती गलामा, म लेख्ने छु नौलो कलाको कहानी, र झुल्कन्छ धरती सिँगार्ने बिहानी, र झुल्कन्छ धरती सिँगार्ने बिहानी। हामीले भुजङ्ग प्रयात छन्दमा सिर्जना गरेको यो कविता भिन्न भिन्न लयमा गाउन सक्छौँ। एकजना कविले एउटा सङ्गीत र अर्को कविले अर्कै सङ्गीतमा पनि प्रस्तुत गर्न सक्नुहुन्छ यस कवितालाई। न्यूनतम यसको सिकाइ छैटौँ अक्षरमा विश्राम हो। त्यो कुरालाई ख्याल गर्ने बित्तिकै जुन सङ्गीत दिए पनि फरक पर्दैन। जस्तै यगणको सूत्रलाई आधार मानेर यसको वाचन यसरी गर्न सकिन्छ। यमाता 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 यमाता। म डुब्दैछु अहिले हिमाली कलामा, पहाडी मधेसी सबै ती गलामा। म लेख्ने छु नौलो कलाको कहानी र झुल्कन्छ धरती सिँगार्ने बिहानी। यो यसको पहिलो वाचन हो। आदरणीय दर्शकवृन्द, आज मैले यहाँहरूलाई छन्द कविताभित्रको पहिलो यगणबाट निर्माण हुने भुजङ्ग प्रयात छन्दका बारेमा जानकारी दिएँ। अर्को श्रृङ्खलामा फेरि म अर्को छन्द लिएर आउनेछु। आजका लागि बिदा दिनुहोस्। हवस् त, नमस्कार।
दर्शक श्रोता, तपाईँ अहिले कार्यक्रम छन्द अलङ्कारको नवौं श्रृङ्खलामा हुनुहुन्छ। कार्यक्रममा साथ दिइरहेकी छु म टीका र मलाई प्रविधिमा साथ दिइरहनु भएको छ सहकर्मी लक्ष्मणले। तपाईँले आज भुजङ्ग प्रयात छन्दका विषयमा विविध जानकारीहरू पाइसक्नु भएको छ। हामीलाई विश्वास छ कि तपाईँ पनि उक्त छन्दमा अब कलम चलाउनु नै हुनेछ। त्यसो त कविता तयार भएपछि हामीलाई प्रसारण गर्न पठाउन भने नभुल्नुहोला। अबको क्रममा एउटा बाल आवाज सुन्ने पालो भएको छ, स्वीकार्नुहोस्। नेपाली साहित्यका डायस्पोरा विभूति आदिकवि भानुभक्त आचार्यले तोटक छन्दमा रचना गर्नुभएको कान्तिपुरी नगरी शीर्षकको कविता, जसलाई वाचन गर्दै हुनुहुन्छ बालकवि प्रविज्ञा नेपाल।
चपला अबलाहरू एक सुरमा, गुण केसरीको फुलली शिरमा, हिरण्य सखिली कन वरिपरि, अमरावती कान्तिपुरी नगरी, अमरावती कान्तिपुरी नगरी। यति छन् भनी गन्नुका धनिया, खुसी छन् बहुतै मनमा दुनियाँ। जनकी यसरी सुखकी सगरी, अलकापुरी कान्तिपुरी नगरी, अलकापुरी कान्तिपुरी नगरी। कहीँ भोटर लन्डन चीन सरी, कहीँ मालबरी गल्ली छ दिल्ली सरी, लखनऊ पटना मद्रास सरी, अलकापुरी कान्तिपुरी नगरी, अलकापुरी कान्तिपुरी नगरी। तरबार कटा र घुँडा खुकुरी, पिस्तोल र बन्दुकसम्म भिरी, अति सुर र वीर भरी नगरी, छ त कुन सरी कान्तिपुरी नगरी, छ त कुन सरी कान्तिपुरी नगरी। रिस राग कपट छल छैन जहाँ, तब धर्म कति छ कति छ यहाँ। पशुका पति छन् रखवारी गरी, शिवकी पुरी कान्तिपुरी नगरी, शिवकी पुरी कान्तिपुरी नगरी, शिवकी पुरी कान्तिपुरी नगरी।
प्रविज्ञा नेपालको यो मिठो बाल आवाजपछि अब भने कवि आफैले रचना गरी छायाङ्कन गरेर पठाउनु भएको कविता हेर्ने सुन्ने पालो भएको छ। यस क्रममा अमेरिकाको ओहायो राज्यको कलम्बस सहरबाट कवि घनश्याम रेग्मीले सम्प्रेषण गर्नुभएको आषाढ शीर्षकको कविता अगाडि प्रस्तुत छ, स्वीकार्नुहोस्।
फाट्यो बादल सूर्यका किरणले आषाढ लायो अब। खेतीवाल परिश्रमी मुलुकमा आशा पलायो अब। टारी खेत हँसाउने सुरगरी फालेर पाखी पर उड्छन् रे सब देशका नवयुवा बोकी नयाँ जाँगर। सानादेखि ठुला उद्यम कला कलकारखाना पनि चल्छन् हाँक दिएर ढुक्क मनले आषाढ आयो भनी। थोप्ले बादल हर्षले बटुलिँदै पानी दियो दर दर, खोलाको डिल छलछलाई भलले छोइसक्यो रे पुल। नाना रङ्ग बिरङ्गकी नवचरी खोली पखेटा पर। धिङ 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 तक पञ्च पञ्च स्वरमा नाचिरहेछन् सब। आरु कागती फुल्दछन् बवनमा बास्ना बुटी मगमग। भोका बानर वन्य जानवरले लाए हँसिलो मुख। डाँडो खेत उचालियो सगरको माथाली माथामा। गैरी खेत म भन्छ हाँक्छु दुनियाँ ताराली हातमा। किम्बु काफल कोइली कृषक वा साहित्य फुर्ने कवि। यी पाँचै ककले लिए प्रगतिको सद्भाव भावोन्नति। यी पाँचै ककले लिए प्रगतिको सद्भाव भावोन्नति। ढल्केको रवि रश्मि ताप सहँदै संसार थाके पनि। ढल्केको रवि रश्मि ताप सहँदै संसार थाके पनि। खेतीवाला मुसुक्क हाँस्छ श्रमको दाना फलाउँ भनी। कोदाली लिई हातमा कुसुमको थुँगा गुथेकी शिर। गालाको पसिना हिलोसँग मुछी मैच्याङको खलबल। बेठी नौमती धुनका सँगसँगै आषाढको मङ्गल। गाउँदै पसिना भिजेर हँसिला नाचे ठिटी छमछम। टीका लाई हिलोसँगै लडीबुडी गर्ने खुसी जीवन। साँच्चै नै त किसान ढुक्क छ हो आषाढ लाइकन। हे आषाढ तिमी अमूल्य धन हौ अन्नादिकी मालिक। दाना अन्न अनन्त बीज बटुली बाँडेर बीजाङ्कुर। तिम्रै स्वागत गर्छ मङ्सिर अहो आऊ भकारी भर। तिम्रै सन्तति हुन् यी विश्वभरमा पर्छन् यी तिम्रै भर। धन्यवाद।
शार्दूल विक्रीडित छन्दमा रचना गरी आफ्नै आवाजमा छायाङ्कन गरी यो समसामयिक कविता पठाइदिनु भएकोमा हामी कवि रेग्मीप्रति ऋणी छौँ। कवि घनश्याम रेग्मीको यो कवितापछि अब भने नेपाली छन्द साहित्यमा आदर्श चेतना स्थापना गर्न सफल भएको एउटा अर्को कविता हेर्ने सुन्ने पालो भएको छ। यस अन्तर्गत हाम्रा सहकर्मी ज्ञानु विद्रोहीले नेपालको काठमाडौँमा छायाङ्कन गर्नुभएको यो आदर्श कविता अगाडि स्वीकार्नुहोस्।
नमस्कार। आदर्श छन्द कविता वाचनको यस श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। यसपटक म कवि युद्धप्रसाद मिश्रद्वारा लिखित शार्दूल विकृत छन्दको भोका र नाङ्गा उठ कविता प्रस्तुत गर्ने अनुमति चाहन्छु। एकङ्काल दरिद्रता बीच डुबे का जाग भाइ अब, ए लाखौँ झुपडी भई उठ लडे का देशवासी सब। तोडी दुर्ग दिने महाप्रलयको दुर्घर्ष आँधी उठ, व्यक्तिवाद समूल नष्ट गर्ने व्याधि उपाधि उठ। खोक्रा पेट अनाज भेट नहुने भोका र नाङ्गा उठ, कोदाला उठ बन्चरा र हँसिया नाम्ला र डोका उठ। साहुका करका पका कठिनता भोग्नेहरू हो उठ, ताकेका जिम्मेदारले युवतीका लोग्नेहरू हो उठ। बाँच्ने साधन अन्न पात लुटिए का ए दिवाला उठ, सोसेका अरूले रगत र पसिना हड्डी र छाला उठ। हुर्मत छोप्न परेर केवल भिरे का जीर्ण टाला उठ, रित्ता बर्तन जाग जाग चुहुने नाङ्ला र डाला उठ। पासो मस्किन राजनैतिक गई मर्नेहरू हो उठ, आर्थिक सङ्कटले जुनी तल तलै झर्नेहरू हो उठ। गर्नु सागर सिस्नुबाट जीविका पर्नेहरू हो उठ, शत्रुका हितमा शरीर पसिना गर्नेहरू हो उठ।
गर्नु सागर सिस्नुबाट जीविका पर्नेहरू हो उठ, शत्रुका हितमा शरीर पसिना गर्नेहरू हो उठ, शत्रुका हितमा शरीर पसिना गर्नेहरू हो उठ। धन्यवाद।
आदरणीय दर्शकहरू, कवि स्वर्गीय युद्ध प्रसाद मिश्रले सयौं वर्ष अगाडि रचना गर्नुभएको यो कविता आजसम्म पनि उत्तिकै मार्मिक र संसारिक पाइन्छ। दमित र उत्पीडितहरूलाई जाग्न आह्वान गरिएको यो कविता शार्दूल विक्रीडित छन्दमा रचना गरिएको छ। यसलाई वाचन गर्दै हुनुहुन्थ्यो हाम्रा सहकर्मी डाक्टर देवी नेपाल भने छायाङ्कन हाम्रा सहकर्मी ज्ञानु विद्रोहीले गर्नुभएको हो। दर्शक श्रोता, हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ। तपाईलाई कार्यक्रम छन्द अलङ्कार कस्तो लागिरहेको छ, सुधार्नुपर्ने विषयका सुझावसहित हामीलाई पत्रचार गर्न नभुल्नुहोला। यदि तपाईँ पनि छन्दमा कविता वा बहरमा गजल लेख्नुहुन्छ भने हामीलाई पठाउन नभुल्नुहोला। यहाँहरूले रचना, सुझाव र प्रतिक्रिया कार्यक्रम छन्द अलङ्कारको इमेल ठेगानामा पठाउन सक्नुहुनेछ। कविता छायाङ्कन गरेर कविताको भिडियो पठाउन चाहनुहुन्छ भने तपाईले www.wetransfer.com मा गएर भिडियो अपलोड गर्न सक्नुहुनेछ। दर्शक श्रोता, यहाँलाई छाडेर बिदा हुन मन त पटक्कै थिएन, तर यस अङ्कका लागि कार्यक्रमको निर्धारित समयले नेटो काटिसकेको छ। यस अङ्कमा सहभागी हुनुभएका सबै सहकर्मीहरूलाई एक मुष्ट आभार व्यक्त गर्दछु। कार्यक्रमभरि सँगै रहेर साथ दिनुभएकोमा तपाईँ दर्शक श्रोतालाई पनि धेरै धेरै धन्यवाद। अर्को अङ्कमा हाम्रो भेट हुने नै छ। अहिलेलाई भने म टीका र उत्पादन समितिका सबै साथीहरू बिदा माग्दछु। तपाईँको महिना शुभ रहोस्। हवस् त, नमस्कार।
नेपाली जनको बोली बोल्दै शब्द र अर्थमा, नेपाली मनको ढोका खोल्दै अनन्त भावमा, भाषा संस्कृतिका साथै गर्दै जातीय गौरव, आयो छन्द अलङ्कार छर्दै साहित्य सौरभ, आयो छन्द अलङ्कार छर्दै साहित्य सौरभ। नेपाली जनको बोली बोल्दै शब्द र अर्थमा, नेपाली मनको ढोका खोल्दै अनन्त भावमा, भाषा संस्कृतिका साथै गर्दै जातीय गौरव, आयो छन्द अलङ्कार छर्दै साहित्य सौरभ, आयो छन्द अलङ्कार छर्दै साहित्य सौरभ। नेपाली जनको बोली बोल्दै शब्द र अर्थमा, नेपाली मनको ढोका खोल्दै अनन्त भावमा, भाषा संस्कृतिका साथै गर्दै जातीय गौरव, आयो छन्द अलङ्कार छर्दै साहित्य सौरभ, आयो छन्द अलङ्कार छर्दै साहित्य सौरभ। नेपाली जनको बोली बोल्दै शब्द र अर्थमा, नेपाली मनको ढोका